साथीहरू ओल्ड कोर्सको हुनुहुन्छ, उहाँहरूले मलाई भन्दै हुनुहुन्थ्यो सरले त हामीलाई माया गर्नुहुन्न, भिडियो बनाउनुहुन्न, के पढ्ने कसरी पढ्ने के आइडिया पनि दिनुहुन्न, पढ्न छोडेको 10-15 वर्ष भयो, न लेख्न आउँछ न बुझ्छु, के गर्ने होला भनेर धेरैजनाको प्रश्न थियो। सो आज मैले तपाईहरुकै लागि भनेर यो भिडियो बनाउँदैछु अनि कसरी लेख्ने, के कुरा पढ्ने, कसरी पढ्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरा पनि यो भिडियोमा हामीले सिक्नेछौँ। र सम्पूर्ण भिडियोको साथसाथै तपाईले अरू टिप्सहरू पनि जान्नु छ भनेदेखि चाहिँ हाम्रो टिकटक एनडी गुरु प्लेटफर्ममा गएर हजुरहरूले फलो गर्नुहोला। सो त्यहाँ चाहिँ तपाईहरुले not only tips के टिप्स मात्र पाउनुहुन्न, त्यहाँ चाहिँ एभ्रीडे क्लासेसको रेकर्डिङ भिडियोहरू पनि अपलोड हुन्छ। सो त्यो भइसके पछाडि that's help a lot of to prepare your final examination है। सो हामीले आज चाहिँ ओल्ड इङ्ग्लिस भनेपछि नझुक्किने, म त 2079 देखि 82 मै पढ्छु कि क्या ओल्ड पनि भनेर नझुक्किने। ओल्ड भनेको ओल्ड, ओल्ड is gold, तर ठिक छ, जो ओल्ड हुनुहुन्छ उहाँहरूको लागि त गोल्ड नै हो यो, किनभने गोल्डेन अपर्च्युनिटी हो। यत्रो वर्ष पछाडि एनइबीले फेरि चान्स दिएको छ, केही गरौँ केही गर्छु भन्ने दुईटै मोटिभेट फ्याक्टर्सहरू छ। अब यसमा चाहिँ स्पेसल्ली अकाउन्ट र इङ्ग्लिसको चाहिँ हामीसँग क्लासेस छ। स्टिल तपाईँले अकाउन्ट र इङ्ग्लिसको चाहिँ प्रिपरेसन गर्नु भएको छैन भनेदेखि अकाउन्टको बिहान 8 बजीदेखि 9 बजीसम्म, इङ्ग्लिसको बिहान 6 बजीदेखि 7 बजीसम्म हामीले यति फ्यान्टास्टिक तरिकाले क्लासेसहरू लिइरहेको छौँ। त्यो क्लास लिइसकेपछि बिलिभ मी कि तपाईँले यो ओल्ड इङ्ग्लिस त के जस्तो सुकै इङ्ग्लिस आओस् मजाले गर्न सक्नुहुन्छ। सो त्यतिसम्मको चाहिँ कन्फिडेन्स तपाईँले बिल्डअप गर्न सक्नुहुन्छ। सो अर्को कुरा भनेको जुन 2056 देखि 77 सम्म चाहिँ एक्जाम दिएर अनि ब्याक लागेर बस्नु भएको थियो, 77 भनेको त 82 र 77 को ग्याप त धेरै छैन, उहाँहरूलाई त गाह्रो छैन। तर जो 56 मै दिएर बस्नु भएको छ, 60 मा दिनुभएको छ, 62 मा दिनुभएको छ, पढ्न छोडेको कति धेरै ग्याप छ। सो एक त इङ्ग्लिस बुझ्न गाह्रो हुन्छ, अर्को च्याप्टर के के छ थाहा छैन, अर्को स्टेसनरीमा गयो बुक छैन, लाइब्रेरीमा गयो बुक पनि छैन, कलेजमा टिचरले पनि पढाउनु छोड्नु भएको धेरै भयो, बिर्सिसक्नुभयो होला होइन, धेरैजना टिचरले यो सिलेबस पनि थाहा छैन, अनि कति धेरै गाह्रो छ। सो त्यो भएर चाहिँ यदि तपाईँ पनि त्यस्तो खालको टेन्सनको प्रकृतिमा हुनुहुन्छ भने, फ्रस्ट्रेट भइरहनु भएको छ भने, फर्म त भरियो अब यहाँ एकदम दिन भन्ने सोचमा हुनुहुन्छ भने फर्म भर्नुभयो, राम्रो गर्नुभयो, क्लासेसहरू मजाले जोइन गर्नुहोस्। सो सबैभन्दा सुरुमा हामी जानौँ तपाईँको कोर्स कन्टेन्ट के के हुन्छ त भन्ने कुरा है। सो कोर्स कन्टेन्ट चाहिँ सबैभन्दा सुरुमा ग्रामर हुन्छ। ग्रामर 35 मार्क्सको हुन्छ, त्यही पनि यति सजिलो सजिलो ग्रामर छ, लाइक सपोज टु, ड्युरेसन भनेको मतलब अन्टिल, फर, इन, बाई प्रयोग गर्नेवाला, अनि सिम्स टु वाला, युज टु वाला, न्यारेसन वाला, प्रिपोजिसन, यति सजिलो सजिलो छ। इभन रिलेटिभ क्लज पनि छ। बहुत सजिलो ग्रामर छ। त्यो ग्रामर हामीले 35 मार्क्सको क्र्याक गर्नुपर्ने हुन्छ। सो त्यो ग्रामरको भिडियो कहाँ पाइन्छ? एउटा त युट्युबमा पाइन्छ, युट्युबमा स्टिल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अर्को चाहिँ तपाईँले टिकटक एनडी गुरु प्लेटफर्ममा पाउनुहुन्छ, त्यहाँ गएर छिटोभन्दा छिटो फलो गरिहाल्नुहोस् र त्यहाँ भएका जति पनि रिसोर्सेसहरू छ त्यो रिसोर्सहरूलाई क्ल्याक गर्न सक्नुहुन्छ। सो अर्को अनसेन्स प्यासेज हुन्छ 15 मार्क्सको, यति सजिलो अनसेन्स प्यासेज दिन्छ। अब हाम्रो यत्रो वर्ष भयो ग्याप भएको, सजिलै दिन्छ होला भन्ने सोच्नुहोस् के, बहुत सजिलो दिन्छ। सो धेरै गाह्रो केही पनि छैन, तर हामीले टिप्स र ट्रिक जान्नुपर्छ यो अनसेन्स प्यासेज सल्युसन कसरी गर्ने भन्ने कुरा। जब तपाईँले हरेक कुराको टिप्स जान्नुहुन्छ नि, ट्रिक चाहिँ टिप्स भन्दा पनि ट्रिक, टिप्स त हजारौँ भेट्नुहुन्छ, तर ट्रिक जान्नुहुन्छ, ट्रिक जानिसकेपछि यो क्विक सल्भ भइहाल्छ है। अर्को लिटरेचर 25 मार्क्सको सोध्छ। लिटरेचरमा पनि तपाईँको 8वटा चाहिँ तपाईँको युनिट्सहरू छन् हैन, इकोलोजी, त्यसै गरी लभ एन्ड तपाईँको चाहिँ फ्याक्ट्सहरूका कुराहरू छ, वान एक्ट एन्ड प्लेका कुराहरू छन्, एसेका कुराहरू छन्, पोएमका कुराहरू छन्। यी 8वटा युनिट छ लिटरेचरमा पनि, तर त्यो मध्ये हामीले सबै कुरा पढ्न पर्दैन, जे कुरा इम्पोर्टेन्ट छ त्यो मात्रै पढ्नुपर्छ। र फ्री राइटिङ 25 मार्क्सको सोध्छ। फ्री राइटिङमा जम्मा जम्मी 5वटा टपिकलाई कभर गर्नुपर्ने हुन्छ, 5 देखि लिएर 7वटा टपिकले, त्यो 7वटा टपिक कभर गरेपछि 25 मार्क्स आउँछ। त्यस्तो धेरै गाह्रो केही पनि छैन। सो अब हेरौँ फ्री राइटिङमा हामीले 25 मार्क्स कभर गर्ने के के पढ्ने त भन्दाखेरि एउटा एसे, एसे धेरै जसो चाहिँ धेरै सोध्छ, धेरै जसो होइन धेरै नै सोध्छ। एसेको मोस्ट इम्पोर्टेन्ट टपिकहरू टिकटकमा अपलोड गरिदिन्छु, एनडी गुरु प्लेटफर्म गएर चाँडोभन्दा चाँडो सर्च गर्नुहोस् र फलो गरिहाल्नुहोस्, किनभने बहुतै इम्पोर्टेन्ट इम्पोर्टेन्ट डकुमेन्ट्स, बहुतै इम्पोर्टेन्ट इम्पोर्टेन्ट नलेजेबल कुराहरू चाहिँ त्यहाँनिर अपलोड हुँदैछ। सो अर्को भनेको अनि letter to editor, official letter, personal letter र जब एप्लिकेसन, 2 4 5, यो 5वटा मध्ये यहाँबाट दुईटा क्वेसन फिक्स, दुईवटा क्वेसन फिक्स, 10 + 10 गरेर 20 मार्क्स आउँछ। याद गर्नुहोस् है, यति तपाईँले 2 4 5वटा टपिक पढ्दाखेरि 20 नम्बर पाउनुहुन्छ। यसै त सोध्छ सोध्छ एउटा, र अर्को लेटर टु एडिटर मध्ये कुनै एउटा, अफिसियल लेटर मध्ये कुनै एउटा, पर्सनल लेटर मध्ये कुनै एउटा र जब एप्लिकेसन मध्ये कुनै एउटा, यो चारवटा मध्ये कुनै एउटा अनि एसे, यति चाहिँ तपाईँहरूले प्रिपेरेसन गर्नुहोला। अब यो जब एप्लिकेसन यति मजाले मैले सिकाएको छु, पर्सनल लेटर झन् उस्तै सजिलो तरिकाले सिकाएको छु, अफिसियल लेटर त्यस्तै मजाको छ, अनि लेटर टु एडिटर उस्तै मजाले हामीले सिकेको छौँ। किन सिक्ने मात्रै होइन, फिल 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 एक्सपिरियन्स गरेर सिक्छौँ हामीले। सिक्न त हरेकले सिकाउँछन्, तर एनडी गुरुले सिकाएको भनेको चाहिँ अलिक डिफ्रेन्ट नै हुन्छ। सो मेमोरेबल हुन्छ, याददार हुन्छ, जुन हामीले चाहेर पनि बिर्सिन सक्दैनौँ, त्यसरी हामी सिक्छौँ। अर्को भनेको 5 नम्बरको लागि प्याराग्राफ राइटिङ। प्याराग्राफ राइटिङ भनेको write a paragraph using past tense about your friends in 150 words. 150 शब्दमा पास्ट टेन्सको युज गरेर तिम्रो साथीको बारेमा लेख, अथवा write a paragraph about political instability in the context of Nepal in about 150 words. 150 शब्दको बारेमा नेपालमा राजनैतिक अस्थिरता छ भन्ने बारेमा लेख, हैन? Why you choose democracy, why you prefer democracy कहिलेकाहीँ सोध्न सक्छ। पोलिटिकलको बारेमा, टेक्नोलोजीको बारेमा, भर्चुअल क्लासेसको बारेमा, त्यसै गरी सोसल इम्पावरमेन्टको बारेमा र अर्को एजुकेसनको बारेमा। यी एसएका टपिकहरू यति इम्पोर्टेन्ट छन्, यति 4-5 वटा टपिकहरू प्रिपेयर गरेपछि यो सबै कुरालाई हेल्प हुन्छ। त्यस भएपछि हामी किन प्रिपरेसन नगर्ने, प्रिपरेसन गर्ने, अहिलेदेखि प्रिपरेसन गर्ने नि, होइन र? ओके, त्यस पछाडि न्युज स्टोरी अनि कहिलेकाहीँ स्टोरी राइटिङ पनि भन्छ। न्युज स्टोरी कहिलेकाहीँ क्ल्यु दिन्छ, कहिलेकाहीँ क्ल्यु दिँदैन। मानौ यति वर्ष पुगेको मान्छे यहाँदेखि यहाँ जाँदाखेरि बिचमा खाली ठाउँ हुन्छ, त्यस पछाडि यतिजनाको एक्सिडेन्ट भयो, त्यहाँ बिचमा खाली हुन्छ, के भयो आफूले थप्नेवाला हुन्छ, एउटा क्ल्युवाला हुन्छ, अर्को चाहिँ न्युज आर्टिकल्स लेख अथवा न्युज स्टोरी लेख भनेर कुनै एउटा तपाईँलाई टपिकको बारेमा चुज गर्न भन्छ। र अर्को स्टोरी राइटिङ। स्टोरी राइटिङ पनि कहिलेकाहीँ आफै टपिक चुज गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ गिभन हुन्छ। सो अब what ever situation जस्तो सुकै होस्, तर एनडी गुरुसँग जोइन गरिसकेपछि सिचुएसन एउटै हुन्छ, एक्जाममा आउँछ, गरेर आउने, अरू केही छैन हाम्रो। अब पनि यो भिडियो हेरिसकेपछि टेन्सन लाग्छ त? लाग्दैन। मलाई लाग्छ तपाईँको 80% टेन्सन रिड्युस भयो, 20% बाँकी छ। किन भन्दाखेरि चाहिँ क्लासमा जोइन नगरेर। अब क्लासमा जोइन कसरी गर्ने? क्लासमा जोइन गर्न सिम्पल फन्डा छ 97458629 9745862965। यसमा ट्याक्क म्यासेज गर्ने वाट्सएपमा, फी बहुत सस्तो छ र आजदेखि क्लासेसहरू जोइन गरिहाल्ने, ठिक छ। र क्लासमा हामी मजाले इफेक्टिभ लर्निङ वेबाट विथ फिल गरेर विथ एक्जाम्पल सहित चाहिँ हरेक कुरा सिक्नेछौँ र यी कुराहरू सिकिसके पछाडि तपाईँको लङ टर्म मेमोरीमा बस्नेछ र तपाईँले 10 वर्ष अगाडि छोडे पनि 15 वर्ष अगाडि छोडेर एक्जाम दिन गए पनि तपाईँ न्यू भन्दा एवान हुनुहुनेछ है, स्टडी लाइक अ प्रो हुनुहुनेछ। So see you soon in the class.